दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकमा बाढी पहिरो डुबानको परिस्थिति र केही राजनीतिक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक हरी उप्रेती हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमा जाँदाखेरि अब यो बाढी पहिरो डुबानबाट यस वर्ष पनि अस्तव्यस्त छ हाम्रो मुलुक।
हजुर, छ,
यो समस्या नयाँ चाहिँ होइन, फेरि हरेक वर्ष हामी यो भोगिरहेका छौँ,
बिल्कुल भोगिरहेछौँ।
तर समाधान निकाल्न हामीले कहिल्यै सकेनौँ।
हजुर,
किन होला?
एकदम नै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। एउटा राजनीति शास्त्रमा, समाजशास्त्रमा पढिने एउटा विषय के हो भने it is more easier to make the constitution than to make the institution भन्छ।
संस्था बनाउनुभन्दा संविधान बनाउनु सहज छ।
सजिलो छ। संविधान कतिवटा बनिसके हाम्रा? अन्तरिम संविधान 2007 बन्यो, 15 सालको बन्यो, 19 सालको बन्यो, 47 सालको बन्यो, संशोधन पनि बीचबीचमा भए, अनि अन्तरिम संविधान 63 पनि बन्यो, अहिले 72 सालको संविधान हामीसँग छ। यति संविधान बन्दाखेरि पनि, जस्तो तपाईँले उठाएकै विषयमा म अब प्रवेश गरौँ, बाढी पहिरो, दैवी प्रकोप, प्राकृतिक प्रकोप भनौँ, यो नियन्त्रण गर्नका लागि, त्यसमा उद्धार गर्नका लागि इन्स्टिट्युसन कति बनेछ? संविधान बनेकै बेलादेखि इन्स्टिट्युसन बनेको भए, 7 सालमा संविधान बन्यो, 7 सालदेखि नै गभर्मेन्टले एउटा आफ्नो प्रेजेन्स देखाउन खोजेको भए, जनताप्रतिको उत्तरदायित्व महसुस गरेको भए, त्यसलाई त्यो एउटा स्थायी रूपमा मुलुकले भोग्ने समस्या हो, जनताले भोग्ने समस्या हो भनेर बुझेको भए एउटा संस्था त्यसको लागि बन्न सक्ने थिएन, त्यसले संस्थागत रूपमा काम गर्न सक्ने थिएन। सधैँभरि केन्द्रीय दैवी उद्धार प्रवर्तनको निके समिति भन्ने गृहमन्त्रीका अध्यक्षतामा समिति गठन गरिराख्नुपर्छ। त्यो कुरा गृहमन्त्रीले भनिराख्नुपर्ने कुरा हो। त्यसैले एउटा कुरा के छ, संसारको एउटा नियम भन्नुहुन्छ भने कृष्णजी, तपाईँ मार्फत अब म सबै श्रोताहरूमा के भने दर्शकहरूमा पनि यो म निवेदन गर्न चाहन्छु कि यो मान्छेलाई चाहिँ के छ भन्दाखेरि काम गर्नलाई यो संस्था निर्माण गर्ने कुरा भन्दा काम गर्ने चाहिँ कुरा एउटा असजिलो भएको कारणले गर्दा अहिलेसम्म हाम्रो चाहिँ के छ भने त्यसप्रति एउटा यो संस्थागत प्रयास हुन सकेको छैन। अब यसको पछाडि शासकहरूको उत्तरदायित्व, किनभने प्रजातन्त्रको तपाईँको लोकतन्त्रको 4-5वटा गुणहरू हो नि। एउटा त्यो प्रतिनिधिमूलक हुनुपर्छ, जनताले आफ्नो प्रतिनिधिको रूपमा पठाएको हुनुपर्छ, त्यो उत्तरदायीपूर्ण हुनुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ भन्छ। त्यति भयो भने मात्रै एउटा चाहिँ के छ भन्दाखेरि संस्थागत हुन्छ। उत्तरदायित्व खोइ त, उत्तरदायित्व हुनु परेन, जवाबदेहिता खोइ त, पारदर्शिता पनि भएन, खोइ त पारदर्शिता कति।
उत्तरदायित्व पनि भएन, जवाबदेहिता पनि भएन, पारदर्शिता पनि 2007 साल यता गभर्मेन्टमा भएन।
अहिले पनि तपाईँको आजका मितिमा हामी चाहिँ बाढी पहिरोको पीडित भयौँ, हामी बाटोमा हिँड्दाखेरि बाढीको समस्यामा पऱ्यौँ भने ल म तपाईँ जतिको मान्छेले म अहिले तपाईँलाई नै सोध्छु, कुन ठाउँमा सम्पर्क गर्नुपर्छ, कसले चाहिँ उद्धार गर्छ भन्ने कुरा हामीलाई थाहा छ?
स्वतःस्फूर्त रूपमा स्थानीय निकायबाट केही भयो भने हो।
भयो भने भयो, मन्त्री कहाँ भन्ने हो कि सचिव कहाँ भन्ने हो कि पुलिस कहाँ भन्ने हो कि सशस्त्रलाई भन्ने हो कि सिडिओलाई भन्ने हो कि सबैलाई भन्ने हो कि एकजनालाई भन्ने हो कि दायित्व चाहिँ कसको त
प्रणाली त कस्तो देखियो भने अब बाढी पहिरोबाट जतिखेर स्थिति भयावह हो त्यो बेलामा कसैको मतलब छैन केही नगर्ने। जब 7 दिनपछि चटक्क घाम लाग्छ अनि गृहमन्त्री सहित सरकारी टोलीहरू हेलिकप्टरमा चढेर गएर यसो घुमेर आउने, बाढी पीडितलाई पनि नभेट्ने।
हो? म त्यसैले तपाईँलाई भन्दै थिएँ कि यो अब यो एउटा ठुलो विवादपछि के भयो भने यो संस्था पहिला बन्छ कि संस्थाले मान्छे बनाउँछ कि मान्छेले संस्था बनाउने हो भन्ने ठुलो विवाद चल्यो। र विवादको अन्तिम निष्कर्ष के थियो भने एकपटक चाहिँ पहिला मान्छेले नै संस्था बनाउनुपर्छ, त्यस पछाडि संस्थाले आफै काम गर्नलाई सुरु गर्छ भन्ने थियो।
यो अब तपाईँको बाढी पहिरो अहिले हाम्रो देशले तात्कालिक रूपमा भोगेको समस्या भएको हुनाले तपाईँले प्रश्न पनि कार्यक्रमको सुरुवात पनि त्यसबाट गर्नुभयो। हामी त्यसमा अहिले बढी एउटा चिन्तित छौँ, त्यसमा हाम्रो बढी चासो सरोकार अहिले जाहेर भइराखेको छ। तर तपाईँ अरू सिस्टममा पनि यो कुरा लागू गरेर हेर्नुहोस् न, सिस्टम इन्स्टिट्युसन कहाँनिर बन्यो आजसम्मको इतिहासमा? अनि खास गरी भन्नुहुन्छ भने यो हामीले जुन 2047 साल पछाडिको जुन परिवर्तन प्रजातन्त्रको नाममा हामीले काम गऱ्यौँ, त्यस पछाडि द्रुततर गतिले इन्स्टिट्युसनलाई भत्काउने कामहरू हामी गरिरहेका छौँ। हेर्नुहोस्, पूर्वाधारका रूपमा बनेका कतिपय संस्थाहरू अब निजीकरणको नाममा समाप्त भएर गए। अब सार्वजनिक रूपमा रहेका स्थलहरू, ठाउँहरू, मनोरञ्जनका ठाउँहरू, सार्वजनिक स्थलहरू, गौचरणहरू, गाई, अब यी चाहिँ तपाईँको पानी खुवाउने ठाउँ, नदी नालाका घाटहरू, अब हेर्नुहोस् अहिले कस्तो यो जम्मै सार्वजनिक जमिन मिचेर भूमाफियाकरण भएको कारणले गर्दाखेरि भोगेका समस्या भनेर अर्को कुरा आइराखेको स्थिति छ। अब शैक्षिक संस्थाहरू, युनिभर्सिटीहरू सबै राजनीतिका केन्द्रबिन्दुहरू हामीले बनायौँ, नियुक्ति भागबण्डाका आधारमा गर्न थाल्यौँ, त्यो कुरा न्यायालयमा पनि आयो, प्रष्ट रूपमा अहिले बुझिया छ।
न्यायालय समेत
मान्छेहरू पहिल्यै फलानु फलानु न्यायाधीशकामा यो मुद्दा परेछ, यसमा यस्तो परिणाम आउँछ भनेर पहिल्यै मान्छे घोषणा गर्छन्, होइन? यस्तो कारणले गर्दाखेरि तपाईँले अहिलेसम्मको इतिहासमा यो बाढी पहिरोको कुरोलाई छोडेर जनरल रूपमा अरू ठाउँमा पनि तपाईँले हेर्नुभयो भने संस्था बनाउने कुरापट्टि नलागेर संस्था बिगार्ने काममा नै अहिलेसम्मको समय खर्च भएर गयो।
त्यसैको चाहिँ प्रतिबिम्ब यही देखिएको हो।
त्यसैको प्रतिबिम्ब बाढी पहिरोको समस्यामा पनि आएको हो।
अब केही चाहिँ राष्ट्रले नै सम्बोधन गर्नुपर्ने कुराहरू हुन्छन्, जस्तो तराईमा हुने डुबानका विभिन्न कारणहरूमध्ये एउटा कारण चाहिँ भारतीय पक्षबाट निर्माण भएका विवादास्पद संरचनाहरू, बाँधहरू, होइन, त्यसका बारेमा पटक पटक प्रश्न उठ्छ, होइन, भारतले चाहिँ बाँध उठाइरहेको छ हुन्छ नि त्यो।
हजुर हजुर हो, हजुर
अब यी चिजहरू स्थानीय स्तरमा एउटा वडा अध्यक्षले गरेर एउटा सिडिओले भनेर हुने कुरा होइन।
होइन
अब यत्रो डुबान भएर सयौँ मर्दा घरबारविहीन हुँदाखेरि, त्यहाँको बालीनाली सबै नष्ट हुँदाखेरि पनि हाम्रो गभर्मेन्ट मौन हुन्छ कि?
हो।
यो गभर्मेन्टले त गर्न सक्छ नि त।
मौन भन्दाखेरि पनि अब यसपालि मैले सुने, यसमा अस्ति एउटा म तपाईँलाई यो कार्यक्रममा भन्दा उपयुक्तै हुन्छ भन्ने लाग्छ। एउटा बिहेको निम्तोको एउटा कार्यक्रममा म गएको थिएँ, अरू पनि दुईजना मान्छे बसेको टेबलमा म पनि खान पुगेँ। त्यहाँ बाई the way कुरा निक्ल्यो यो विषादीको, एकदम एउटा प्रचण्ड चर्चाको विषय भइराखेको थियो यो विषय। अनि त्यहाँ मलाई एकजना मान्छेले के भन्यो भने, यो तपाईँ कुरा हेर्नुहोस्, यो कुरा आएको अब 2-4 दिन पछाडि यसमा यो भारतले चाहिँ सीमा क्षेत्रमा आफ्नो क्षेत्रमा चाहिँ ठुल्ठुलो त्यो तटबन्ध टाइपको चाहिँ बाँधहरू बनाएर सडक बनाएको कुराहरूको चर्चा आउँछ भनेर भनेको थियो।
ए
ठ्याक्कै तपाईँको त्यसको 3 दिन पछाडि मैले न्युज सुन्दाखेरि प्रधानमन्त्री केपी ओलीले यो चाहिँ डुबानबाट जनताहरूलाई उ गर्नका लागि एउटा कूटनीतिक पहल गर्नका लागि परराष्ट्र मन्त्रीलाई चाहिँ निर्देशन दिनुभयो भन्ने समाचार आयो। अचम्म, मलाई थाहा छैन यो कुरा। हेर्नुहोस्, यो किन मिल्यो यो कुरा, मलाई गजब लाग्छ, कसरी यो कुरा मिल्यो। अब हेर्नुहोस्, अनि ती मान्छेले किन भनेको थियो भने यो काम धमाधम गरेर गर्दाखेरि चाहिँ नि अब यो बाढी पीडितको कुराहरू बाहिर आउँछ भनेर यो विषादीको कुरो त प्रायोजित रूपमा इन्डियाकै पक्षबाट चाहिँ नि नेपालको ध्यान त्यता केन्द्रित गर्नका लागि उठाएको कुरा हो भन्ने कुरा ती मान्छेले मलाई सुनाएको थियो। मैले तपाईँलाई त्यो सुनाएको कुरा सेयर गरेँ। अब वास्तवमा अब कोशीको कुरा, तपाईँको यता सुस्ताको कुरा, यी जति पनि हाम्रा नदी नालाहरूको पानीको बन्दोबस्तीको कुरा छ। अब यो कुरा कस्तो छ भने हेर्नुहोस् भने दुईटा राष्ट्र बीचको सम्बन्ध भनेको कुरा तपाईँ र मेरो बीचको सम्बन्ध तपाईँलाई म राम्रो नजरले हेर्छु, राम्रो म तपाईँलाई चाहिँ नि मान्छे ठान्छु भनेर तपाईँले भनेर हुँदैन नि। त्यो मैले महसुस गर्छु कि गर्दिनँ तपाईँले राम्रो ठानेको छ भन्ने कुरा त मेरो महसुस गराइमा भर पर्छ नि। त्यसैले गर्दाखेरि नेपालको भारतसँगको सम्बन्ध सन्तुलित छ कि खराब खालको सम्बन्ध छ कि अथवा यसमा उतार चढाव भइराख्ने खालको सम्बन्ध छ कि भन्ने कुराहरूले निर्धारण गर्छ। यो एकै खालको सम्बन्ध देखिएको
यो दुई देशीय सम्बन्धमा मात्रै निर्भर गर्ने कुरा हो कि अन्तर्राष्ट्रिय कानुनहरू पनि त हुन्छन् नि।
होइन, अन्तर्राष्ट्रिय कानुन पनि हुन्छ छ।
दुई देशका बीचको जो सीमा छ त्यसमा चाहिँ एकतर्फी रूपमा त्यसरी बाँधहरू खडा गर्ने,
तपाईँको जल उपयोग सम्बन्धी पनि अन्तर्राष्ट्रिय कानुनहरू छ। अब म तपाईँ धेरै त्यसको डिटेलमा पसेर त्यसको विज्ञता मसँग नहोला, तर म सामान्य एउटा नागरिक, जानकार नागरिकको हिसाबले म के भन्छु भने यो नदी नालाहरूलाई जस्तो जुन अन्तर्राष्ट्रिय खालका नदी हुन्छन्, एउटा देशबाट उद्गम भएर उत्पत्ति भएर अर्को देश हुँदै तेस्रो देशसम्म पनि पुग्ने त्यस्तो पनि हुन्छ, समुद्रसम्म पुग्ने र त्यो बिचमा धेरै देशहरूलाई टच गरेर स्पर्श गरेर जाने, छुँदै जाने नदीहरू हुन्छन्। त्यस्तोलाई हेर्ने अन्तर्राष्ट्रिय कानुन छ। त्यो दुईटा देशका बिचमा विवादहरू भयो भने त्यहाँसम्म जान पनि सकिन्छ, जाने ठाउँहरू पनि छ र त्यसलाई निराकरण गर्नका लागि अब नेगोसिएसन गर्न।
ती अन्तर्राष्ट्रिय कानुन अनुसार बाँधहरू निर्माण भएका छन् कि उल्लङ्घन भएको छ?
अब मेरो विचारले त त्यो अन्तर्राष्ट्रिय कानुनका जुन मापदण्डहरू तोकिएको छ, जसरी त्यहाँ निर्माण गर्दाखेरि यतापट्टिको चाहिँ के छ भने नेपालको भूभागमा बस्ने बासिन्दाहरूलाई चाहिँ असर पर्ने कुराहरू भएको छ, त्यसरी असर पर्ने गरी बनाउन सक्ने व्यवस्था गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसमा त्यो कानुनहरूको उल्लङ्घन भएको छ।
कानुनहरू उल्लङ्घन भएका छन्,
तर अब उल्लङ्घन गरेको बल्मी चाहिँ भयो तपाईँको अब त्यो कुरा।
त्यो त बलमिच्याइ भयो नि त। तर यसो पनि तर्क गरिरहेको छ धेरैले, किनभने उसले आफ्नो तर्फ त्यो किसिमका बाँधहरू निर्माण नगर्ने हो भने उसको क्षेत्रमा पनि नोक्सान हुन्छ, उसका पनि ठुलै भूभागहरू होइन डुबानमा पर्छन्।
हजुर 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 हजुर,
आफ्ना जनताको सुरक्षा उसले गर्न पाउनुपर्छ, आफ्नो भूभागमा उसले गर्न पायो।
त्यो त बिल्कुल हो नि। अब विवादको कुरै त्यहीँ त छ नि। तपाईँको आफ्नो भूमिभित्र गरेका छ, आफ्नो बन्दोबस्तको लागि गरेका छ। अब तपाईँको एउटा जनताको के अरे देशको सार्वभौम सत्ता सम्पन्न देशको अधिकार आफूभित्र आफू फ्रिली आफ्नो डिसिजन गर्न पाउने अधिकार हो भन्छौँ हामी आफै, होइन? यहाँ नेपालमा एउटा कुनै निर्णय भयो भने हाम्रो चाहिँ यहाँ हस्तक्षेप गर्न मिल्दैन, यो हाम्रो सार्वभौमिक अधिकार हो भन्छौँ नि हामी।
हो,
अनि त्यही तर्क इन्डियाले पनि गर्छ नि। मैले त मेरो आफ्नो इन्टरनल म्यानेजमेन्टको कुरा हो, मैले आफ्नो जनतालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले गरेको हो भन्ने कुरा उसले भन्ला।
तिम्रो देशलाई जेसुकै होस्।
तर अब त्यो कुरा चाहिँ कस्तो भने अर्को देशलाई चाहिँ समस्या नपर्दासम्मको कुरा सार्वभौमिक हो। जब कुनै चिजको त्यो समस्या दुईतिर जोडिन्छ भनेदेखि त दुवैले सम्बोधन गर्नुपर्ने चिज पर्यो नि त। त्यसको बिचमा अब बाँध बाँध्ने कुरा होला अथवा नहर निकाल्ने कुरा होला अथवा बसोबासोको एउटा कुनै प्रबन्ध मिलाउने कुराहरू होला अथवा उद्धार गर्नुपर्ने कुराहरू होला, त्यो कति दिनसम्म रहन सक्छ। अब त्यसका प्राविधिक पक्षहरू
यी चिजहरूमा त हाम्रा दुई देशीय धेरै सन्धिहरू पनि छन् होइन।
छन्
अब बाँध यता बनाएको छ, तालिचाबा उसको हातमा छ।
होइन। अब यस्तो नि, अब यो कुरा भनेको तपाईँको बाँध आएर अब मान्छे चाहिँ आपद विपदमा परेर डुबानमा परेर बगाउने बेला भएपछि वार्ता सुरु गर्ने कि अलि बाँध पानी नपर्दै वार्ता सुरु गर्ने, प्रश्न त त्यहाँ पो हो त।
हो हो हो।
डाइलग त डाइलगै हो, डाइलगै गर्नुपर्छ। एउटा छिमेकी देश हो, हामी मुद्दा हालेर कोर्ट एकदम तपाईँको चाहिँ द्विपक्षीय कुराकानी नै नगरी, प्रयासै नगरी अन्तर्राष्ट्रिय कानुनको सहारा लिएर अन्तर्राष्ट्रिय अदालतमा पुग्दाखेरि चाहिँ समस्याको समाधान हुन्छ भन्ने कुरा होइन। किनभने कानुन भनेको त एउटा प्राविधिक विषय हो।
जे होस्, नेपाल भारतले द्विपक्षीय राम्रोसँग कुराकानी गर्यो भने यी समस्याहरू सल्टिन्छन्, तर नेपाल पक्षले आँटै गर्दैन,
कुराकानी होइन, दुईटा कुरा, कुराकानी टाइमली गर्नु पर्यो अनि उपयुक्त तरिकाबाट गर्नु पर्यो, समयमै गर्नु पर्यो र समाधान निस्किने गरी गर्नु पर्यो।
नेपाली पक्षले आँटै गर्दैन नि।
हो। अब कुरा गरेँ भनेर मात्रै के भयो, परिणाम आउनु पर्यो नि फेरि भन्ला पनि।
हामी कहाँ त के छ भने सप्तकोशीका 56 ढोकामध्ये 20वटा ढोका चाहिँ प्रधानमन्त्रीले खोल्नुको निम्ति आग्रह गर्नुपर्ने परिस्थिति र 20वटा ढोका खोलियो भने नेपालीहरूले गर्व गर्नुपर्ने, हाम्रा प्रधानमन्त्रीज्यूले सिधै कुराकानी गर्नु भएर 20वटा ढोका खोलिए अनि हामी खुसी हुने।
हो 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 हो। अनि यो चाहिँ कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने, पर्सनल्ली मेरो कुरा गर्नुहुन्छ भने, नेपालको जुन जियो पोलिटिक्स छ त्यसलाई हेर्दा भारत र चीन जस्ता दुईटा एकदम नै ठुला, एकदम पपुलेटेड जुन देशहरू छन्, ती देशहरूको बिचमा भएको हाम्रो जस्तो सानो एउटा जोग्राफिकल्ली सानो देशमा भएको हाम्रो रिसोर्सेस, मेन पावर, यी सबै कुराको हिसाबले हेर्दाखेरि चाहिँ इन्डिया र चीनका कूटनीतिज्ञ भन्दा उत्कृष्ट कूटनीतिज्ञ हाम्रो नेपाली चाहिँ चाहिन्छ जस्तो स्थिति छ। किनभने ती देशहरूसँग डिल गरेर उनीहरूलाई खुसी पारेर तर्कले चाहिँ उनीहरूलाई चाहिँ चित्त बुझाएर आफ्नो काम लिनका लागि त उनीहरूको भन्दा माथिको कूटनीतिक कौशल देखिनु पर्यो नि।
हो।
तर अब कौशलका हिसाबले चाहिँ कौशल भएको त मान्छे नै रोजिँदैन, कार्यकर्ता, नातेदार, वरिपरिको यसो चुनावका बेलामा पैसा सहयोग गर्ने, गुन्डा चलाउने मान्छेहरूलाई रोजेर लाने गरेपछि तपाईँको हुन्छ? को मान्छे त्यस्ता छानेर मान्छे लगेका छन्
अब ठिक छ, हाम्रो राजनीति जोडियो र म राजनीतितर्फै केन्द्रित गर्छु अबको बहस। र अहिले सरकार चलाइरहेको छ नेकपा पार्टीले, उसको नेतृत्वमा चलिरहेको छ होइन।
हो
अब यो पार्टी कसरी बन्यो भने एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनेको हो।
भनेको?
लामो विवाद भयो, थुप्रै उहाँहरूले चाहिँ आफ्ना समयावधि तोक्नुभयो, यो समयभित्र हामी सक्छौँ भनेर।
हजुर।
अहिले आएर भागबन्डा मिल्यो, अब चाँडै केन्द्रीय सचिवालय बैठक बस्ने, त्यसै टुङ्गो लगाउने भनिएको छ। अब साँच्चै नै यो नेकपा कन्सोलिडेट एक ढिक्का भएको हो, के लाग्छ यहाँलाई?
तपाईँ काहीँ काहीँ यी नदीहरू, दुईटा नदीहरू बगेर मिसिएर एक ठाउँमा बगेको दृश्यहरू ठाउँमा हेर्न जानु पनि भएको होला। एउटा चाहिँ भारतको बनारसमा गङ्गा नदीमा पनि त्यस्तो चाहिँ नि त्यो मिसिएको ठाउँ तपाईँले पाउन सक्नुहुन्छ। यी नेपालमा पनि धेरै दोभानहरू भन्छन् नि, दुईटा नदीहरू मिसिएको हो। त्यो दोभानबाट धेरै तलसम्म एकापट्टिको खोलाको अलि सेतो सेतो कमेरे पानी, एकातिरको खोलाको अलि कालो कालो पानी चाहिँ तलै खोलो एउटै भइसक्यो, तर पानी चाहिँ दुई रङको तलसम्म बगेरै गइरहेको हुन्छ। हेर्नुहोस्, तपाईँ प्राविधिक रूपले माथिबाट चाहिँ नि दुईटा पार्टी मिल्यौँ भनेर बसेर घोषणा गरेको हिसाबले कार्यकर्ताको मन कसरी मिल्छ, सङ्गठन कसरी मिल्छ, तपाईँका सोचहरू, चरित्रहरू अनि तपाईँका आचार व्यवहारका कुराहरू कसरी मिल्छ होला? एउटा चरण, विभिन्न चरणमा मान्छे एउटा चाहिँ के छ भने एमाले पार्टी पनि पहिला एउटा चाहिँ के छ भन्दाखेरि हिंसाको एउटा छोटो राजनीतिमा पनि संलग्न भएर अगाडि बढेको इतिहास हो। तर त्यो इतिहास धेरै नै लामो अब समय बितेर फड्को मारेर लगभग लगभग तपाईँलाई भन्नुपर्दाखेरि काङ्ग्रेस पार्टीको विकल्पको रूपमा उभिएको प्रजातान्त्रिक पार्टीको एउटा मान्यता, स्वीकृति प्राप्त गरिसकेको पार्टी थियो एमाले पार्टी, होइन? अब माओवादी पार्टीको अहिले पनि भरोसा छैन, यिनीहरू अहिले पनि जङ्गल पस्न सक्छन् कि भन्ने खालको कुरा थियो। उनीहरूलाई धेरै मान्छेहरूको हत्या गरेको, हिंसा गरेको, त्यो चाहिँ के छ भने गैर त्यो सैनिक मान्छेलाई पनि यातना दिएर मारेको, पैसा लुटेका धेरै, अन्तिममा गएर यो तपाईँको बृहत शान्ति सम्झौतातिर आइसके पछाडि पनि ती लडाकुहरूका नाममा दिएको पैसाको चाहिँ नि धेरै त्यो हिसाब किताब गोलमाल गरेका आरोपहरू लागेको पार्टी थियो।
हिसाब किताब
कसरी दुईटाको बिचमा चाहिँ कुरा मिल्यो? कसरी ती सबै कुराहरू इतिहास समाप्त भएर अब एउटै पार्टी बन्न सक्छ भन्नुहोस् न? यो खालि यो एकता चाहिँ तपाईँको एकतामा मिलेर, कार्यगत कुरा मिलेर, सिद्धान्त मिलेर भएको एकता नै होइन नि।
भनेपछि यो नक्कली एकता हो।
एकता एउटा कुरा मिलेर भएको भए तपाईँ दुईटा अध्यक्ष किन राख्नु पर्थ्यो पार्टीमा?
लक्ष्य के हो त यिनीहरूको,
होइन, यो
के का लागि भयो त? केही पनि मिल्दैन तैपनि एक
खालि सत्तामा आउनको लागि भए अथवा अब काङ्ग्रेसलाई सत्ताबाट बाहिर राख्नका लागि कुरा, त्यो कुरामा दुईटाको कुरा मिलेको होला, अथवा अब प्रकारान्तरले काङ्ग्रेस सकिएपछि अब अर्को पार्टी सक्नका लागि यो पहिला यसरी लाने अनि त्यस पछाडि सक्ने भन्ने कुनै डिजाइन अन्तर्गत भएको कुरा होला।
डिजाइन भन्नाले कसले गरिदियो त्यो डिजाइन?
त्यो डिजाइन त सबै कुरा त भन्न पनि मिल्दैन नि, कुनै कुनै कुरा तपाईँको भन्दैन, कुनै कुनै कुरा त पर्दैमै रहने दो भन्छ नि, ती पर्दाभित्रै भएको कुरा राम्रो भन्छ नि।
सङ्केत त गर्न पाइयो नि।
के होला अब भन्नुहोस् न तपाईँको? अब यो के यत्रो दुईटा ती चाहिँ शक्तिहरू त्यसै हामीलाई हेर्दाखेरि कन्भिन्सिङ हुने खालको यिनीहरूको क्यारेक्टरको हिसाबले, यिनीहरूको ब्याकग्राउन्डको हिसाबले काहीँ पनि कुरा मिल्दैन, पोस्चरको हिसाबले कुरा मिल्दैन। एमालेको र माओवादीको पोस्चर अलग अलग छ।
यो बेला बेलामा प्रचण्ड र ओली बीच देखिने खटपट के हो त?
म त्यही त तपाईँलाई भन्दैछु, यस्तो अनौठो गरी चाहिँ यति छिटो त्यति एउटा द्रुत गतिमा कसरी पार्टीको एकीकरण भयो, एउटा कुरा त्यहीँ छ नि।
जो तपाईँले डिजाइन भन्ने शब्द अहिले प्रयोग गर्नुभयो भनेपछि अब यो पार्टी र सरकारको आयुको बारेमा धेरै मान्छेहरूले अनुमान गर्ने गर्छन्, विश्लेषण गर्छन्।
हजुर हजुर
अब त्यो अनुमान गर्नुको केही काम छैन, किनभने जसले डिजाइन गर्यो उसैले यसको आयु तोक्ने हो।
हजुर, हो, करेक्ट, एकदम करेक्ट, तपाईँले भनेको कुरा सही हो। यो कुरा स्वाभाविक रूपमा भएकै होइन, यो कुरा स्वाभाविक रूपमा भएकै होइन। यसमा दुईटा कुरा, डिजाइनकर्ताको डिजाइन र डिजाइन अनुसार चल्ने पात्रहरूको कुरा मिले मात्रै हो,
त्यो डिजाइन गर्नेको दिमागमा चलिसक्यो कि अब यसको आयु सकिन थाल्यो भनेर
होइन होला। अब त्यो उसले डिजाइनकर्ताको कुरा हामीले कसरी बुझ्ने र
प्रचण्ड र ओली बीचका खटपटबाट बुझ्न सकिन्छ नि।
सकिन्छ, बुझ्न त सकिन्छ, बुझ्न सकिन्छ। अब यस्तो हो नि, पालो त अब तपाईँको ठुलो शक्ति भएर बसिसके पछाडि नेपाललाई चाहिँ आफ्नो ढङ्गले चलाउनका लागि समस्या उत्पन्न भयो भने अब त्यसको लागि चाहिँ सम्बोधन गर्नुपर्ने डिजाइनकर्ताले गर्ने त अब सबभन्दा ठुलो भएको पार्टीबाटै सुरु गर्नु पर्यो नि त। त्यसैले गर्दाखेरि अब काङ्ग्रेसलाई किनारा लगाउनका लागि एकचोटि त्यो यो डिजाइन तयार भयो होला। अब त्यो कुरा सधैँभरि एउटै अवस्थामा रहिरहँदैन, रहि नरहनका पछाडि त्यो कस्तो भने जन्मसँगै मृत्यु तोकिएको जस्तो एकीकरणसँगै विभाजन सँगसँगै आएको कुरा चाहिँ दुईटा अध्यक्ष नै हो यो पार्टीको। यो नै आफै काफी छ कुरा, यसमा बढी कुरा भन्नै पर्दैन।
दुई अध्यक्ष हुनु नै
ल तपाईँ भन्नुहोस् न, अहिलेसम्म चाहिँ ल भेनेजुएलाको इस्यु आयो यो बिचमा होइन, त्यस पछाडि अब सरकारको आए, अब यी अहिलेका नयाँ सन्दर्भ यीहरू आएका छन्।
त्यो माडुरोको छोरा नेपाल आएर भेटघाट गरेर
तपाईँ केपी ओलीको र प्रचण्डको चाहिँ धारणा मिलेको देखिराख्नु भएको छ? कतिवटा इस्युमा कुराहरू मिलिराखेका छैन। उहाँ एकातिर उसले के भने, केपी ओलीले के भन्नुभयो भनेदेखि 33% अभिमत प्राप्त गरेको र 13% अभिमत प्राप्त गरेको पार्टीका बिचमा 50-50 हुन्छ भन्ने एक ठाउँमा बोल्नुभयो केपी ओलीले। अनि उहाँ प्रचण्डले चाहिँ के छ भने चितवनमा गएर मुखमुखमा आएका बेलामा बढी तपाईँहरू कुरा नगर्नुहोस् फेरि फुत्केला भन्ने कुरा बोल्नुभयो। हेर्नुहोस्, त्यसो भएको कारणले गर्दाखेरि अब उनीहरूको बिचमा विवाद छ, स्वार्थको बिचमा कुरा मिलेका छैन।
यो प्राकृतिक छैन, कुनै पनि बेला छुट्टिन सक्छन्।
यो एउटा कुनै कारणले एकीकरणको घोषणा गरे, अब त्यसलाई चाहिँ के छ भन्दाखेरि अब निरन्तर लान सक्ने जान सक्ने स्थिति अहिलेसम्म देखिएको छैन। जतिसुकै माथिको कुराकानी गरे पनि तपाईँको कार्यकर्ता तहमा कमिटीगत तहमा यो कुरा मिलेका छैन, हुँदैन, हुन सक्दै सक्दैन, त्यो कुरो सम्भवै छैन, सम्भवै छैन।
यो भागबण्डाका नाममा, नेतृत्व चयनका नाममा यो प्राविधिक दुई चारवटा कुरा मिलाए भन्दैमा यिनीहरू एक भए भन्ने हुँदैन। अब अर्को के छ भने त्यो पार्टीभित्र यो प्रचण्डको जनयुद्धका कुराहरू, त्यो बेलाका कुराहरू उठाएर यिनलाई हेग लाने कुरा बेला बेलामा उठिरहन्छन्, अधिकारकर्मीदेखि लिएर सबै।
हजुर, यो कुरा त मैले अगाडि पनि अब मैले बोलिसकेको छु होइन, यसमा बोलिसकेको छु। अब एउटै कुरा धेरै पटक भन्दाखेरि चाहिँ
नै मैले भन्न खोजेको कुरा के भने नेकपा भित्रैबाट यो कुरा उठ्छ, नेकपा भित्रैका नेताहरू चाहिँ यो त्रासहरू दिइरहेका छन्, त्यो चाहिँ किन होला भने कि
होइन, यो कुरा त म तपाईँलाई पुरो सुरुदेखि नै भन्दैछु नि। यसको दुईटा मात्रै कारण छ। यसको पछाडि दुईटा कारण के छ भने यही कुरा होला भन्ने डरले प्रचण्डलाई सधैँभरि बहुमतमा पावरमा बस्नुपर्ने बाध्यता छ। त्यो कोसँग मिलिजुली गर्दाखेरि त्यो पावर सेक्योर गर्न सकिन्छ त्यो कुरामा कन्सस देखिनुहुन्छ प्रचण्ड। र तँ चाहिँ मेरो इस्युलाई समर्थन गर्दैनस्, मसँग मिलेर काम गर्दैनस् भने तँलाई चाहिँ म हेग पठाउने कुरामा म फेरि तेरो पछाडि लाग्नु नपरोस् नि भनेर बार्गेनिङ गर्ने कार चाहिँ जोसँग प्रचण्ड मिल्नुहुन्छ त्यही शक्तिले त्यो बार्गेनिङ गरिराखेको हुन्छ। भनेपछि अहिले अब एमाले र माओवादी मिलेर नेकपा बनेपछि अनि नेकपा भित्रकै मान्छेले यो कुरा उठाउने भएन त।
भनेपछि के प्रचण्ड चाहिँ सबैभन्दा बढी यदि कहीँबाट असुरक्षित छन् भने त्यो ओलीबाट छन् भन्दा के हुन्छ?
ओलीबाट मात्रै नभनौँ, ओली त एउटा
हेकको सन्दर्भमा
ओली एउटा प्रवृत्तिको पात्र हुनसक्छ। ओलीबाट सुरक्षित भएपछि चाहिँ म सुरक्षित भएँ भन्नु मिल्दैन।
ए असुरक्षाका शक्तिहरू प्रशस्त छन्।
अरू तरेलीहरू पनि छन्।
अब यहाँनिर मैले के जोडेँ भने सुरक्षाको विषयमा यो प्रचण्डज्यू बेला बेलामा सुरक्षाको कुरा उठाउनुहुन्छ कि अस्ति मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा पनि हामी कुनै पनि बेला मारिन सक्छौँ भन्ने किसिमका सङ्केत गर्नुभएको थियो।
हजुर, हो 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 हो। हेर्नुहोस् न, कुरा त्यहीँबाट काफी छैन, कुरा काफी छ नि।
उहाँलाई कोसँग हो डर, कोसँग मारिदिने, भौतिक रूपमै सिद्ध्याउने, मदन भण्डारी बनाइदिने होइन, त्यो त्रास चाहिँ जो मनमा छ।
त्यो कुरा चाहिँ तपाईँको त्यो प्रचण्डले त्यो कुरा बोल्नु भएको आसपासमै त्योभन्दा अगाडि जस्तो लाग्छ मलाई गोपाल किराँती भन्नेको इन्टरभ्यू पनि तपाईँले कतै सुन्नुभयो होला, उहाँले बोल्नु भएको छ नि। उहाँले पहिला बोल्नुभयो, अब प्रचण्ड एमालेमै यसै गरी बसिराख्नुभयो भने एमाले भित्रै सिद्ध्याउँछन् प्रचण्डलाई भनेर, अनि प्रचण्डले हामी पनि सुरक्षित छैनौँ भनेर बोल्नुभयो। भनेपछि त्यो दुईटा कुरा बोलेको बिचमा काहीँ न काहीँ तालमेल होला नि।
यो आन्तरिक रूपमै सुरक्षा चुनौती हो अथवा डर हो कि बाह्य शक्तिहरू पनि लागेका छन्?
त्यो कुरा त कसरी भन्न सकिन्छ र? तपाईँको के हुन्छ भने बाह्य शक्ति पनि लाग्दाखेरि पनि त्यो बाह्य शक्तिले प्रयोग गर्ने पनि यहीँको मान्छेहरूलाई नै हो।
लक्षणहरू हेरेर भन्ने हो नि।
त्यो पहिला पहिलाको जस्तो चाहिँ बाह्य सोझै आएर हस्तक्षेप हुने खालको कुराहरू अहिलेको सन्दर्भमा यो युगमा हुँदैन त्यस्तो कुरा। यहीँको मान्छेलाई प्रयोग गर्छ बाहिरकोले पनि। अब त्यो आफै प्रयोग भएको हुन्छ कि त्यसको सम्पर्क सूत्र चाहिँ बाहिर पनि गाँसिएको हुन्छ भन्ने कुरा अब हामी नदेख्ने नजान्ने मान्छेले त भन्न सक्दैनौँ।
यस नेपालका टप लिडरहरू जो जो छन् यिनीहरू असुरक्षित छन्, भौतिक रूपमा यिनीहरूलाई सिद्ध्याइदिन सक्छन्।
हजुर, हो हो, त्यो कुरा छ।
त्यो के नेताहरूप्रतिको वितृष्णाले हो?
नेताहरूप्रतिको वितृष्णा भन्दाखेरि पनि अब मान्छेको अब स्वार्थको कुराहरू होला मुख्य कुरा। स्वार्थमा, आफ्नो स्वार्थमा कोही पनि मान्छे बाधक देखियो भने अथवा त्यो बढी अवरोधक जस्तो देखियो भने त्यसको अस्तित्व मेट्ने कुरा त्यही त हो नि आवश्यकताको कुरा
भौतिक रूपमै सिद्ध्याइदिने त्यस्तो किसिमको छ है।
होइन। तपाईँ कस्तो भौतिक रूपमा सिद्धिने धेरै मान्छेहरू सिद्धिएनन्। तपाईँलाई म एउटा कुरा उदाहरण दिउँ। सप्तरी कि सिरा जे होस्, यो 2 नम्बर प्रदेशकै एउटा जिल्लाको कुरा हो, मैले सुने। एकजना मान्छे एउटा स्कुलको टिचर भएर बसेका रहेछन्। अनि ती मान्छेलाई एउटा अनायास मारियो। त्यहाँ आन्दोलन सान्दोलन उठ्यो। अनि अब आन्दोलन उठेपछि हाम्रो अहिले सरकारको सबभन्दा सजिलो कुरा के छ भने शहीद घोषणा गरिदिने अनि 10 लाख रुपियाँको क्षतिपूर्ति दिने, त्यति भनेपछि सरकारको दायित्व सकिन्छ। त्यही एउटा प्रवृत्तिको निरन्तरताको रूपमा ती मान्छेलाई पनि शहीद घोषणा गरेछन् र 10 लाख रुपियाँ दिएछन्। पछि ती मान्छेको खोज्दै जाँदाखेरि चाहिँ इन्डियामा मोस्ट वान्टेडको सूचीमा पर्ने यो भारतीय नोटहरू नक्कली बनाउने गिरोहको त्यो चाहिँ के छ भने अपराधी भनेर राखिएको, मोस्ट वान्टेडको सूचीमा राखिएको व्यक्ति रहेछन् र त्यो चाहिँ रको सार्प सुटरले हानेर मारेको भन्ने खालको कुराहरू आयो।
ए
अब हेर्नुहोस् भन्दाखेरि अब छिमेकी देशले अपराधी मानेर अनि त्यस पछाडि आफ्नो एउटा विङलाई प्रयोग गरेर मारेको मान्छेलाई नेपालले चाहिँ के छ भने शहीद भनेर घोषणा गरिराखेको अवस्था छ। त यसले गर्दाखेरि हामी कुटनीतिमा, छिमेकीसँगको सम्बन्धमा, थाहा पाउने कुराहरूमा कति कुन ठाउँमा छौँ, कति पछाडि छौँ भन्ने खालको कुरा
थाहा पाएछौँ भने पनि हामी निरीह हुनुबाहेक अरू केही छैन।
निरीहता प्रकट गर्नुदेखि बाहेक अरू कुराहरू छैन।
अब अन्तिममा के छ भने यो राजनीतिक अस्थिरता अन्यल निकै बढेको रूपमा व्याख्या गर्छन् राजनीतिका पण्डितहरू र हाम्रो देशको अवस्था पनि त्यस्तै देखिन्छ, किनभने जनताले सुविस्ता नपाएसम्म यो प्रकारका प्रश्न गर्ने नै भए होइन।
हजुर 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 हजुर।
निकट भविष्यमै ठुलो एउटा राजनीतिक दुर्घटना हुँदैछ र राजनीतिक व्यवस्था नै अथवा भनौँ राजनीतिक एउटा कोर्स नै बदलिन्छ भन्छन्। यहाँलाई के लाग्छ, त्यस्तो देख्नुहुन्छ केही?
मलाई चाहिँ म कोर्स बदलिने कुराको अपेक्षा अहिले देखिन्छ जस्तो मलाई लागिरहेको छैन।
अब देखिन चाहिँ अलिअलि सङ्केतहरू त देखिएको छ, तर त्यो कोर्स बदलिने भनेको तपाईँले सङ्केत गर्नुभएको यो सिस्टम नै ड्रप आउट हुन्छ कि, यो यहाँभन्दा अगाडि बढ्न सक्दैन कि, अथवा अर्को राजनीतिक प्रणाली फेरि सूत्रपात हुन्छ कि भन्ने तर्फको तपाईँको सङ्केत होला। त त्यो कुरातिर चाहिँ अहिले त्यति मेच्योर्ड त्यो अवस्था भइसकेको चाहिँ छैन। अब तर यो अवस्था भनौँ न, एउटा तपाईँलाई के भनिन्छ भने एउटा घटना भयो भने त्यो घटना मात्रै हुन्छ, एउटै खालको घटना एउटै व्यक्तिबाट एउटा संस्थाबाट श्रृङ्खलाबद्ध रूपमा आउन थाल्यो भने चाहिँ त्यो प्रवृत्तिको रूपमा आउँछ होइन।
श्रृङ्खलाबद्ध रूपमा।
त्यसो भएको हुनाले यो प्रवृत्तिको रूपमा नै गयो, जनताहरू निराश हुँदै गए। अब जनतालाई हातमा डेलिभरी सरकारले केही पनि दिन सकेन भने अब त भन्ने ठाउँ पनि हुँदैन नि। आखिरमा दुई तिहाई, झन्डै दुई तिहाई बराबरको बहुमत हुँदाखेरि पनि सरकारले डेलिभरी दिन सकेन भनेपछि बहुमत दिएर पनि हुँदो रहन्छ भन्ने कुरा भइसकेपछि अब संसारको लोकतन्त्रको कुन चाहिँ नियम लागू गर्नु त अब नेपालमा भन्ने क्वेसन एउटा चाहिँ खडा भएको छ। तर त्यसको विकल्प राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। अब मान्छे आन्दोलनबाटै यो उसबाट चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा कठिन कठोर परिस्थितिबाटै नयाँ राम्रा मान्छेहरू जन्मिन पनि सक्छन्। अब आशा गरौँ निराशाले त हामीलाई राम्रो ठाउँमा पुर्याउँदैन, हामी भविष्यप्रति आशावादी राम्रै बाटो जाला भन्नेपट्टि सोच्नु पर्यो।
हस्, हुन्छ। धेरै विषयमा आफ्नो स्पष्ट दृष्टिकोण राखिदिनु भयो, हार्दिक धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक हरी उप्रेती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।